नमस्ते साथीहरू, यहाँलाई हिमाली फुडीमा म स्वागत गर्दछु है। आज मैले चाहिँ यहाँ चाहिँ गङगटा समातेर लिएर आएको थिएँ अघि, अनि यो यहाँ गङगटा लिएर आएको छु मैले। बिहान चाहिँ उता हाम्रो तालको छेउमा है, त्यहाँ एउटा हल्का नहर छ, ओभरफ्लोमा त्यहाँ चाहिँ टन्न गङगटाहरू पाइन्छ। अनि त्यहाँ गएर चाहिँ यो समातेर लिएर आएको थिएँ। अनि यसो खाउँ भनेर आज हामी चाहिँ गङगटा मुकबाङ। त यो एकदम मिठो हुन्छ। यो हाम्रो सानो सानोमा खुब मारेर खाइन्थ्यो अघि, अनि धेरै वर्ष भयो नखाएको चाहिँ आज चाहिँ यसो बिहान बिहान म कहिले कहिले जगिङ जाँदाखेरि त्यहाँ यसो देखि निक्ली त्यो पानीबाट बाहिर निक्लिरहन्थ्यो, त्यहाँ यसो आज चाहिँ छोपेर ल्याउँ भनेर आज यति धेरै अलिकति छोपेर लिएर आएको छु आज यो छ है। आज चाहिँ मैले यहाँ बियर पनि राखेको छु, यहाँ बियरसित खाउँ। ल ए ल, ग्लास पनि साह्रै ठुलो रहेछ है। ल है साथी, ल सुरु गरेँ है। यसको दाँत यसमा अलिअलि रस हुन्छ, यो पनि खानुपर्छ। यो त अलिक साह्रो हुन्छ। टेस्ट हुन्छ अलिकति यो क्राबहरूको आफैमा अलिअलि गुलियो गुलियो हुन्छ। धेरै मलाई खासै धेरै मसलाहरू केही हालिनँ। सानो गङगटा पनि परेको, यो चाहिँ फुच्चे गङगटा। कस्तो बेर स्वाद नलाग्यो आज। त्यो बियर हालेर स्वादै टेस्ट लागेन। ल कोकै हालेर खाएँ। कहिले कहिले यो रक्सीहरू छ भने चाहिँ यस्तो रहेछ, कहिले कहिले मुखमा हाल्ने बित्तिकै कस्तो स्वाद आएन, कस्तो टाउको दुखाउने जस्तो लाग्छ। आज त्यस्तै हो, ठिकै हो। यो दामी रहेछ पनि। लसुन र टमाटर मात्रै हालेर बनाएको। यस्तो चिजको आफ्नो यसको स्वादै अब यसको छुट्टै स्वाद हुन्छ। त्यही भएर फेरि धेरै अब भनौँ न तरकारी चाहिँ मरमसला बनायो भने अब यो फेरि यसको स्वाद त्यसमै मसलाबाट हराउँछ अनि अलिक मजा आउँदैन। त्यही भएर मैले खासै अलिकति बटर अनि अलिकति लसुनहरू मात्रै, लसुन हल्का खुर्सानी हालेर अनि त्यति मात्रै बना। यसको दारा अहिले टोटल कति मैले 15-20वटा समातेको थियो होला। बिहान अलिअलि मात्रै बाहिर निक्ल्यो, धेरै निक्लेन त्यो। हड्डी सड्डी सबै चबाइदिएँ मैले। यसको दारा। यो गङगटाले के को दबाई हुन्छ भन्दै थिएँ है। ल ठिकै हो ल, कोरोना भागोस्। ल है लास्ट पिस। अब त दाँतै दाँत बचेछ। त हड्डी मात्रै बस्यो अब त, दाँत मात्रै। अलिअलि मासुहरू हुन्छ, खासै धेरै तोड्न। धेरै वर्षपछि खाइयो यो चाहिँ, धेरै वर्ष साह्रै नै धेरै बनायो। सानो सानोमा खाएको थिएँ, त्यसको चाहिँ खाइएको थिएन, धेरै वर्षपछि खान पाइयो फेरि। अलिकति कोक खाउँ। आनन्द। ल साथीहरू, आज यति नै गरौँ। हामी फेरि अर्को भिडियोमा भेटौँला कि। प्लिज यदि भिडियो मन परे लाइक सब्सक्राइब पनि गरिदिनु होला कि। हामी फेरि अर्को भिडियोहरूमा फुड च्यालेन्ज हुन्छ कि अर्को केही अर्को मिठो मिठो खानाहरूसँग अर्को मिठो मिठो खानाहरू लिएर आउँला। तबसम्मको लागि Have a nice day.